एउटा गीत मार्फत सन्देश दिन खोजेको हो, फेरि सन्देशमूलक गीत छ त्यो, कुनै तडक भडक छैन, कुनै त्यसमा अश्लीलता छैन। एउटा देशको लागि शान्तिसँग बाँच्न देऊ, त्यस्तो राम्रा राम्रा ओट राखेर खबरदारी गरेका बालेन शाहको गीतकै कारणले त्यो फिल्म सुद्धा बन्देज भयो। ल हेर्नुहोस्, भनेपछि त्यसको लगानीको पैसा कसले दिने? बालेनको गीत नभइदिए त्यो लासरममा के त्यस्तो नराम्रो चिज छ र त बन्द गराइयो। बालेनको गीत सुपर डुपर अन्तर्राष्ट्रिय स्तरमा सुद्धा हाई हाई भयो, त्यसपछि हाई बालेन आयो, बालेन त सर्वश्रेष्ठ हुने भयो, हामी खत्तम हुने भयौँ।
अझै नेपालको ट्रेनिङ वानमा छ त्यो।
त्यही बालेनको वानमा छ, त्यही पनि बालेनलाई सबले चिन्ने भए नेपालको, हामीलाई नचिन्ने भए पनि यिनीहरू डराए। बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भयो भने देशले काँचुली फेर्छ, किनभने उनी बोलेर होइन गरेर देखाउनेमा व्यक्तिमा पर्छन्। त्यसैले गर्दाखेरि बोलेर नाको डाँडी भाँच्छु भन्ने दानी गरेर देखाउने देश र जनताको मायाको मार्मिक गीत मार्फतले उहाँहरू गर्नुभएको छ। चमेली कोही छैन बोलिदिने भन्दा हेर्नुहोस्, नेपालीको बोलिदिने त कोही छैन नि, किनभने बोल्नै दिँदैनन्, बोल्यो भने करप्सन, बोल्न दे सरकार, बोलिआएको भरमा आशिकालाई लगेर जेल हालिदियो 18 दिन, अनि यहाँ बोल्न पनि प्रतिबन्ध लगाइएको छ भनेर बालेनजीलाई चित्त नबुझेको कुरा गीत मार्फत र स्ट्याटस मार्फत हाल्नुहुन्छ।
बोल्न देश सरकार। तर
यसलाई कमजोर नठान। बालेन छ नि, 3 करोड जनता छन्, यो कुरा त बुझ्न जरुरी छ। किनभने बालेन नयाँ व्यक्ति हो, स्वतन्त्रबाट आएको व्यक्तिले बहुमतबाट महानगरपालिका जितेका व्यक्ति हुन्, उनलाई हामीले चाह्यौँ भने प्रधानमन्त्रीमा जिताउन पनि पछि पर्दैन।
उसले क्यारेक्टर गरेका छन्।
हजुर
अफ्ताब आलम जुन काङ्ग्रेसका सांसद थिए, पहिला चुनावी बेलामा 6-7 जनालाई इँटा भट्टामा हालेर पोलेको घटनामा उनी अहिले जेलमा छन्।
हजुर, पोलेका, हजुर
एउटा दोषी व्यक्ति हुन्, उनी हत्यारा हुन्, उनको क्यारेक्टरै गर्न नमिल्ने भन्ने हुन्छ र भने
हजुर, होइन, जसको क्यारेक्टर गर्न पनि पाइन्छ। लोकतन्त्र र गणतन्त्रको फुर्ती दिएर हिँड्ने यी नेताहरूलाई किन हामीले कसैको क्यारिकेचर गर्न नपाउने भन्छ? यिनीहरूले चाहिँ मार्न नि हुने, मर्न नि हुने र मराउन पनि हुने, तर हामीले बोल्नै नहुने, क्यारिकेचर गर्नै नभन्ने पाउने छ र? यो चाहिँ तानाशाह निकाल्न खोजेको हो। अब यो शाह कता शाहमा गएर जोडिन्छ थाहा छैन। यिनीहरूभन्दा बरु राजा बेस भनेर सबले मूल्याङ्कन गर्न थालिसके। एकजनाले मात्रै त खाएको थियो, यी कैयौँले नेपाललाई डुबाउनु छ र बरु एकजनाले खाएको थियो भन्ने हाम्रो मन मस्तिष्कमा नि पुगिसकेको छ। त्यसैले गर्दा अब सब राज संस्थातिर फर्किन्छ कि राजा आउने हो कि नेपाली जनताले राजालाई नै फेरि विश्वास गर्ने हो कि? हामीले त 35 वर्ष लुटिसक्यौँ, अब हामीसँग यिनीहरू रुष्ट छन्, अब राजालाई साथ दिन्छन् कि भने यिनीहरू डराएर कामेर स्लिपिङ ट्याब्लेट खाए कि रक्सी खाए कि के गरेर सुते कि रातभरि निदाएका छैनन् कि, अब यिनीहरूको निद हराम भइसक्यो। राजा र बालेन मिल्ने हो भने त बालेनलाई प्रधानमन्त्री बनाइदिने हो भने त देशको उन्नति र प्रगति नि 5 वर्षमा काँचुली फेर्छ। हेरिदिनुहोस्,
सेरेमोनियल किङ राजा बस्ने, कार्यकारी प्रधानमन्त्री बालेन शाह बनाइदियो भन्दा कायापलट हुने भयो।
काय पलट हुने भयो। हामीले जनताले चाहेकै अहिले त्यही छ, किनभने देशको उन्नति र प्रगति चाहेको हो जनताले। हामीलाई उन्नति र प्रगति जसले दिन्छ हामी त्यसैलाई सपोर्ट गर्छौँ, हामी कसैको बहकाउमा बग्नेवाला छैनौँ। अब
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको गीतले विश्वमै तरङ्ग ल्याउँदै गर्दा अहिले ठुलो धक्का पनि लागेको छ। जसरी उनले नेपाली चलचित्र लाज शरणमको गीत गाएका थिए र फागुन 14 गते यो फिल्म रिलिज हुन लागेको बेलामा उच्च अदालतले अनिश्चितकालीन रूपमा प्रतिबन्ध लगाइसकेपछि गीतको टिजरदेखि गीत पनि युट्युबबाट हटाइसकिएको छ। के भएको वास्तविकता, यस विषयमा कुराकानी गर्छौँ भने अर्कोतर्फ राजा ज्ञानेन्द्र शाहको प्रजातन्त्र दिवसको अवसरमा आएको वक्तव्यले नेपालको राजनीति नै उथल पुथल होला कि भन्ने पनि डर छ भने भ्रष्ट तस्करहरू स्लिपिङ ट्याब्लेट खाएर निदाए भन्ने हल्ला पनि छ। विशेष गरी कुराकानीको निम्ति समाजसेवी बिनु कोइराला म्याम हामीसँग हुनुहुन्छ। बिनु म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
बालेन शाहको गीत नेपाल हाँसीको हेर्न चाहन्छु भन्ने त विश्वमा भूकम्प ल्याइरहेको थियो।
हजुर
अहिले जुन फिल्ममा उनले गीत गाएका थिए त्यो फिल्मै नेपालमा रोकिएछ, त्यो प्रदर्शन मिति अब नजिकै थियो, कसरी लिनु भएको छ?
होइन, राम्रो काम गर्नु लाग्दैलाई सबैलाई प्रतिबन्धै लाउने हो भने कामै नगरिकन सुतेर खाए भइगयो नि। यी दलाल भ्रष्टाचारी अपहरणकारीलाई चाहिँ खुल्लेआम जसले जे गरे नि हुने। अनि एउटा गीत मार्फत सन्देश दिन खोजेको हो, फेरि सन्देशमूलक गीत छ त्यो, कुनै तडक भडक छैन, कुनै त्यसमा अश्लीलता छैन। एउटा देशको लागि शान्तिसँग बाँच्न देऊ, त्यस्तो राम्रा राम्रा ओट राखेर खबरदारी गरेका बालेन शाहको गीतकै कारणले त्यो फिल्म सुद्धा बन्देज भयो। ल हेर्नुहोस्, भनेपछि त्यसको लगानीको पैसा कसले दिने?
कतै बालेन शाहको गीत त्यो फिल्ममा गाइएको भएर घुमाउरो पारामा बन्द गरिएको लाज शरणम फिल्म?
नत्र बालेनको गीत नभइदिए त्यो लासरममा के त्यस्तो नराम्रो चिज छ र त बन्द गराइयो। बालेनको गीत सुपर डुपर अन्तर्राष्ट्रिय स्तरमा सुद्धा हाई हाई भयो, त्यसपछि हाई बालेन आयो, बालेन त सर्वश्रेष्ठ हुने भयो, हामी खत्तम हुने भयौँ।
अझै नेपालको ट्रेनिङ वानमा छ त्यो।
त्यही बालेनको वानमा छ, त्यही पनि बालेनलाई सबले चिन्ने भए नेपालको, हामीलाई नचिन्ने भए पनि यिनीहरू डराए, त्यही भएर बन्देज लगाइयो।
जस्तो त्यो धुर्मुसले क्यारेक्टर गरेका छन् अफ्ताब आलम, जुन काङ्ग्रेसका सांसद थिए, पहिला चुनावी बेलामा 6-7 जनालाई इँटा भट्टामा हालेर पोलेको घटनामा उनी अहिले जेलमा छन्।
हजुर हजुर पोलेका। हजुर
एउटा दोषी व्यक्ति हुन्, उनी हत्यारा हुन्, उनको क्यारेक्टरै गर्न नमिल्ने भन्ने हुन्छ र भने।
हजुर होइन, जसको क्यारेक्टर गर्न पनि पाइन्छ। लोकतन्त्र र गणतन्त्रको फुर्ती दिएर हिँड्ने यी नेताहरूलाई किन हामीले कसैको क्यारिकेचर गर्न नपाउने भन्छ? यिनीहरूले चाहिँ मार्न नि हुने, मर्न नि हुने र मराउन पनि हुने, तर हामीले बोल्नै नहुने, क्यारिकेचर गर्नै नभन्ने पाउने छ र? यो चाहिँ तानाशाह निकाल्न खोजेको हो। अब यो शाह कता शाहमा गएर जोडिन्छ थाहा छैन, देखिहाल्नु भयो।
जस्तो हिजो अस्ति अमेरिकामा चुनाव सम्पन्न भयो, डोनाल्ड ट्रम्पले जितेर आए होइन।
हजुर हजुर
अहिले नेपालमा पनि धर्म बेच्नको निम्ति पैसो खाएका युएसएआइडीकादेखि हरेक कुराहरू उनी आफै डोनाल्ड ट्रम्पले व्यक्त गरेछ।
खाएक गर।
चुनावकै मुखमा पनि त डोनाल्ड ट्रम्पको उसमा विरुद्धमा एउटा फिल्म रिलिज भएको थियो।
हजुर।
अमेरिकामा त प्रतिबन्ध भएन, नेपालमा त एउटा हत्याराको उसमा बायोग्राफीमा फिल्म बन्द रोकावट हुन्छ होइन, हास्यास्पद छ।
होइन, लाज नभएपछि जे गरे पनि हुन्छ। आफूले नबिराउनु नडराउनु। ट्रम्पले नराम्रो काम गरेको थिएनन्, उनी डराएनन्, प्रतिबन्ध लगाएन। यी भ्रष्ट दलालहरूले नराम्रो काम गरेको छ, त्यसपछि हाम्रो सबै पर्दाफास हुन्छ, अब हामी गिर्छौँ, अब हाम्रो केही रहने छैन भनेर बन्देज लगाइयो। किनभने डर, जसले नराम्रो काम गरेको छ त्यो मान्छेलाई पो डर लाग्छ त, नराम्रो काम गर्ने मान्छेलाई डरै लाग्दैन नि। त्यसैले गर्दा ट्रम्पले फिल्म चल्न दिए, हाम्रो यहाँ बन्द गराइए। आफूले नराम्रो काम गरेको छु र त बन्द गराउनसम्म पुग्नु भयो नि।
कतै लाज शरणममा बालेनले गीत गाएका थिए, एउटा ऱ्याप गीत, नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली हाँसेको हेर्न चाहन्छु भन्ने कुरा थियो।
हजुर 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 चाहन्छु, हजुर हेर्न चाहन्छु।
कतै हिट भइदियो भने अझै बालेनको ग्राफ माथि पुग्छ भनेर घुमाउरो पालामा फिल्मै प्रतिबन्ध गराएको हुन्छ।
क्रेज माथि पुग्छ भनेर एकदम नै तपाईँले राइट क्वेसन गर्नुभयो। यो कारणले गर्दा बालेन झन् हाई क्वालिटीमा पुग्छन् र हाई स्ट्यान्डर्डमा पुग्छन् भन्ने उहाँहरूलाई डर भयो। किनभने आफू जहिले पनि तलको तलै, देशको लागि देशका जनतालाई रुवाउन उहाँहरू पछि पर्ने, जनतालाई खुसी पार्नुपर्छ भनेर बालेनले जुन अठोट राखेर गीत मार्फत गर्नुभयो, उहाँहरूलाई डर भयो, आफ्नो पपुल्यारिटीको दमन हुन्छ भनेर बालेनलाई उ गर्नलाई यो गीत प्रतिबन्ध लगाइयो।
एउटै व्यक्ति छन्, कहिले बोल्न दे सरकार भनेर गीत निकाल्छन्, कहिले गरिबको चमेली बोलिदिने कोही छैन भन्छन् भनेपछि राष्ट्रप्रतिको चिन्ता बालेन शाहमा कति होला?
त्यो निकाल्नै पर्यो, कोही छैन। हजुर एकदम नै, मैले त बारम्बार भन्छु, बालेन शाहलाई प्रधानमन्त्री बनाउने भयो भने देशले काँचुली फेर्छ। किनभने उनी बोलेर होइन गरेर देखाउनेमा व्यक्तिमा पर्छन्। त्यसैले गर्दाखेरि बोलेर नाको डाँडी भाँच्छु भन्ने दानी गरेर देखाउने देश र जनताको मायाको मार्मिक गीत मार्फतले उहाँहरू गर्नुभएको छ। चमेली कोही छैन बोलिदिने भन्दा हेर्नुहोस्, नेपालीको बोलिदिने त कोही छैन नि, किनभने बोल्नै दिँदैनन्, बोल्यो भने करम बोल्न दे सरकार, बोलिआएको भरमा आशिकालाई लगाएर जेल हालिदियो 18 दिन।
बोल्न दे सरकार,
अनि यहाँ बोल्न पनि प्रतिबन्ध लगाइएको छ भनेर बालेनजीलाई चित्त नबुझेको कुरा गीत मार्फत र स्ट्याटस मार्फत हाल्नुहुन्छ।
तर
यसलाई कमजोर नठान। बालेन छ नि, 3 करोड जनता छन्, यो कुरा त बुझ्न जरुरी छ। किनभने बालेन नयाँ व्यक्ति हो, स्वतन्त्रबाट आएको व्यक्तिले बहुमतबाट महानगरपालिका जितेका व्यक्ति हुन्, उनलाई हामीले चाह्यौँ भने प्रधानमन्त्रीमा जिताउन पनि पछि पर्दैनौँ। 3 करोड जनताले बालेनजीले म प्रधानमन्त्री हुन्छु भन्यो भने 3 करोड जनताले साथ दिन्छन्। किनभने साथ दिन्छन्।
3 करोड जनताले बालेनलाई साथ दिएर प्रधानमन्त्री बनाउँछ।
किन भन्नुहोस् न, हामीलाई हाम्रो चाहिँ होइन, राम्रो हो देश विकास जसले गर्छ नि, सब नेपालीले अब आँखा खोलिसकेका छन्। यहाँ मात्र होइन, विदेशमा बस्ने मान्छेलाई नेपालको असाध्यै माया हुन्छ। हाम्रै नजिकको देउता हेला भन्छौँ नि, हामी त यही देशमा छौँ र हामीलाई त्यति चासो छैन, तर विदेशमा बस्नेलाई नेपालको चासो यति हुन्छ कि हरेकले, हामी नेपाली समाचार हेर्दैनौँ तर विदेशमा बस्नेले एउटा समाचार छुटाउँदैन, के भइरहेछ आफ्नो देशमा, मातृभूमिको त्यति माया लाग्छ। तर यी भ्रष्ट दलालहरूले चाहिँ यो मातृभूमिलाई यति हेला गरे कि यिनीहरूलाई चाहिँ लखट्नुपर्छ।
तर बालेनले जुन गीत गाए संसदमै विरोध गरे एमालेका सांसदहरूले, ऱ्यापे ट्यापे गजडी यस्तो गीत गाउने हो।
अब आफूले गर्न सक्नुहुन्छ, न आफूसँग कला छ, न आफूसँग गला छ, न बोल्न सक्ने शैली छ। एउटा सांसदले देख्नु भएन के यस्ताको कुरा गर्नु। रोस्टममा बसेर महानगरपालिका, पोखरा महानगरपालिकाको भन्नुपर्ने ठाउँमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई स्वास्थ्य लाभको कामना, वा कामना श्रद्ध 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 भनेर श्रद्धाञ्जली दिनु खोज्नु भएको थियो।
कामना पनि होइन, कामना पनि होइन, शुभकामना, पछाडि शुभकामना भन्नु शुभ काम हो र।
शुभकामना गर्नु, शुभ काम गरे अरू शुभकामना दिनु। यस्ता यस्ता नेताले देश बनाउँछन्। जब सुमना श्रेष्ठले हाम्रा प्रकृतिले जुन झुन्डेर आत्महत्या हो या हत्या हो उडिसामा हुँदा सुमनाले 5 मिनट समय माग्दा हाम्रो रोस्टममा बोल्नलाई दिएन, सभामुखज्यूले त्यो दिनु भएन, समयले दिने नदिने यस्तो मान्छेले यहाँ चाहिँ खालि शुभकामना र संवेदना मात्र गर्ने ठाउँ हो त्यो।
त्यसो भने बाहिर
देश र जनताले चुनेर पठाएको र देश र जनताको लागि भनेर संविधान सभा राखेको हो। प्रतिनिधि राष्ट्रिय सभा भनेर किन भयो त त्यहाँ बस्ने? त्यसै ज्ञानेन्द्र शाहीले भने वृद्धाश्रम ठिक दर्जा दिनुभयो। त्यहाँ सुत्ने घुर्ने उ गर्ने र्याल सिँगान बगाउने अनि चोचो मोचो। एकजनाले के अरे गृहमन्त्रीले यो कुरा पनि गृहमन्त्रीजीले प्रकृति लम्सालको बोल्दा दुईटा सांसदले, लेडिज सांसदले, लेडिज माथि मात्रै, मैले एकदम लेडिजको विरोध गरेँ होइन, लेडिज सांसदले हाँसेर उडाइदिनु भयो।
गृहमन्त्रीले प्रकृति लम्सालको बारेमा बोल्दा लेडी सांसदहरू
यो कहाँको न्याय हो? यो कुरा नि अन्तर्राष्ट्रिय स्तरमा शुद्ध गएको छ। हाँसेर उडाउनु तपाईँको छोरीले त्यो कार्य गरे भए तपाईँहरू हाँस्न सक्नुहुन्थ्यो? तपाईँहरू अर्काको छोरीमा हाँसीमा मजाक, अर्काको छोरीको ज्यान गरेछ तपाईँहरू हाँसी मजाक लिनुहुन्छ। छी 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 छी, यस्तालाई भोट दिने हामी जनता कति मूर्ख, सबभन्दा मूर्ख त हामी हो के।
बालेन शाहलाई के काम गर्ने दिँदा रहन्छन्, गीत गाउँदै घेराबन्दीमा पार्छन्, हाच्छिउ गर्दा तर्सिन्छन् यिनीहरू, मनमा ढ्याङ्ग्रो बस्दो रहेछ।
तर्सिन्छन्, बालेनको टी सर्ट लाउँदा मान्छेलाई लडेर थुन्छन् भनेपछि बालेनसँग कति डर रहेछ त।
उहाँ हेर्नुहोस् त, अहिले दरबार मार्गमा ग्रेनाइट बिछाए, त्यो चिप्लेर मान्छे मार्न एउटा पासो थाप्यो भनिसके।
ग्रेनाइट मर्छन्, थाप्यो मार्नलाई होइन, बालेनजीले नि राम्रोको लागि गर्नुभयो। ग्रेनाइट त्यहाँ मान्छेले पानी खन्याएर शुद्धै हिँडेर देखाइसके। बालेनले नराम्रो काम देश र जनताको आँसु पुस्छु भनेर आएको बालेनले कसैलाई लडाएर मार्छु भन्ने हुन्छ। यी सबै बकवास गरेर नेपाली जनतालाई झुक्क्याउन फेरि खोज्या होला। अब कहाँ झुक्किन्छौँ र हामी झुक्किनेवाला छैन, झुक्क्याउँछौँ। अब देखिहाल्नुभयो अस्ति 7 गते
राजा र बालेन मिल्छन् कि क्या?
राजाले आएर सम्बोधन गर्नुभयो। अब देशको माया राजालाई नै लागेछ। मलाई त के लाग्न थाल्यो भने नि यी कति 200 कतिजनाले खानु सट्टा बरु राजाले खाउन्।
राष्ट्र र राष्ट्रिय एकता जोगाउनको निम्ति मलाई साथ दिनुहोस् भनिसके, जनतालाई अपिल गरिसके, दिन्छन्।
अब त पर्छ भनिसक्यो, अब भन्नु पर्यो, किनभने देश त बचाउनु पर्यो नि, देश कहाँ पुग्छ भन्ने नै थाहा छैन। त्यसैले देश बचाउनलाई राजाले आएर सम्बोधन गरे। यी 10वटाले खानु सट्टा बरु राजा एकजनाले खाउनु भन्ने अब हरेक नेपालीको मन मस्तिष्कमा पुगिसक्यो। त्यसैले गर्दा देश बचाउनु पर्छ। म त अझ के भन्छु, बालेनलाई उ गरिदिउँ, प्रधानमन्त्री बनाइदिउँ, बालेनलाई प्रधानमन्त्री बनाइदिउँ, अरू हाम्रा युवा नेताहरूलाई अरू मन्त्रीहरूमा राखेर देश उन्नति र प्रगतितिर लगाउँ, त्यसपछि मात्रै देश उन्नति र प्रगतिमा।
जस्तो होइन, राजाले एउटा शालीनताका साथ जनतालाई अपिल गरेका छन्, यी नेताहरूको जस्तो तुच्छ शब्द पनि युज गरेका छैनन्।
हजुर, एकदम नै छैन।
देश बचाउन, राष्ट्रिय एकता बचाउनको निम्ति सहयोगको अपिल गरे, तर यिनीहरूले त स्लिपिङ ट्याब्लेट खाए भन्ने कुरा छ, निन्द्रा लागेन, महँगो ब्रान्डको रक्सी खाए भनिएको छ।
बस। हजुर
प्रधानमन्त्री ओलीले त हिजो विरोध गरिसकेका छन् टुटीखेलबाट, कसरी लिनुहुन्छ?
हजुर। अब डर त सबैलाई भइसक्यो, किनभने सबै नेपालीले बुझिसके कि यिनीहरूभन्दा बरु राजा बेस भनेर सबले मूल्याङ्कन गर्न थालिसके। एकजनाले मात्रै त खाएको थियो, यी कैयौँले नेपाललाई डुबाउनु छ बरु एकजनाले खाएको थियो भन्ने हाम्रो मन मस्तिष्कमा नि पुगिसकेको छ। त्यसैले गर्दा अब सब राज संस्थातिर फर्किन्छ कि राजा आउने हो कि नेपाली जनताले राजालाई नै फेरि विश्वास गर्ने हो कि हामीले त 35 वर्ष लुटिसक्यौँ, अब हामीसँग यिनीहरू रुष्ट छन्, अब राजालाई साथ दिन्छन् कि भने यिनीहरू डराएर कामेर स्लिपिङ ट्याब्लेट खाए कि रक्सी खाए कि के गरेर सुते कि रातभरि निदाएका छैनन् कि, अब यिनीहरूको निद हराम भइसकेको छ हिजोदेखि।
होइन, अब राजा त शालीनताका साथ बोल्छन्, अपिल गरे, तर अब केपी शर्मा ओलीले हिजो कति तुच्छ स्वरमा व्यङ्ग्य गरेका राजालाई।
हो पोलाइट हेर्नुहोस् कस्तो हुन्छ भने नि, त्यही भएर नि पढेको परेको र मान्छेले संस्कार भनेर भन्छन्, संस्कार कस्तो सिकेको छ त्यो मान्छेले, त्यो मान्छेको बोलीबाट थाहा हुन्छ अरे। त्यही भएर संस्कारमा हुर्केको हामी कुनै छोरी बिहा गर्नु पर्यो भने संस्कारी कुल घरान कि भन्छौँ नि, कुल घरान भने त्यसैले भनेको। तुमौटीहरू जुत्ता लाउन हैसियतमा नसकेका हैसियतमा आएकाहरूले अहिले करोडौँको गाडी करोडको घर भएपछि मान्छे टुप्पाएर पलाएको भने त्यही हो।
तानाशाही थिए नेपालीहरू, थानकोटबाट यता आउन पाउँदैनथे भन्ने आरोप लगाए त राजामाथि। त्यस्तो तानाशाही थियो राजा?
तानाशाह, अहिलेको तानाशाहको त अहिले हामीले बोल्न नपाउने तानाशाहको, अहिले आशिकालाई बोलेकै भरमा 18 दिन राख्ने तानाशाहको, र बोलेकै भरमा मान्छेलाई, हरेक मान्छेलाई जेलमा कोस्ने अहिले तानाशाहको। हामीलाई बरु राजाको तानाशाह नै ठिक थियो। किन भन्नुहोस् न, मैले राजाको पछि लिनु खोजे होइन, मैले लोकतन्त्र र गणतन्त्रको लागि म आफू कति योगदान गरेको छु भन्ने म आफूलाई थाहा छ। 2046 सालमा भनेपछि त्यो बेलामा राजाले त बरु एकजना हो भन्ने अब चाहिँ ऊ भयो। उहाँको बोली व्यक्तित्व, उहाँको ऊ बानी बेहोरा, उहाँले कसैलाई गाली गर्नु भएको छैन, कसैलाई केही भन्नु भएको छैन, देश बचाउनु पर्यो भनेर आग्रह मात्र गर्नु।
होइन, 240 वर्षे राज संस्था पनि त त्यत्तिकै छोडेर गएका हुन्। अरू विदेशमा भए पैसा लिएर भाग्थे, जस्तो अफगानिस्तानमा भागे अथवा बङ्गलादेशमा पनि भागिन्थे राष्ट्रपति होइन, अस्ति सिरियाका भागे।
हजुर भागे, हजुर
तर राजा त कहीँ भागेनन्, पैसा पनि लिएर गएनन्, यहीँ बसे।
भागे होइन, देशको माया हुने मान्छे बसे, गलत जसको पनि हुन्छ, गलतलाई अब राजाले स्वीकारिसके। गलत मबाट भएको थियो, त्यही भएर मैले एकचोटि नेपाली जनताले हेरुन् भनेर छोडिदिएको, अब मैले स्वीकार्नुपर्छ, किनभने मेरो देश हो, मैले बचाउनुपर्छ भन्ने उहाँले अठोट लिनुभयो। किन राज संस्था हुँदा नि एउटा के अरे टायर पड्क्यो भने, यो गाडीहरूको टायर पड्क्यो भने बम पड्क्यो अरे भनेर कुनै नेपाली बाहिर निस्किँदैन थिए। अहिले बममा खेल्ने भए नेपालीहरू भनेपछि यति डर र त्रास छ नि, हामी आज यहाँ बाहिर निस्क्यो भोलि मरिन्छ कि बाँचिन्छ हामीलाई थाहा छैन। त्यसैले गर्दा नि त्यस्ता कारणले गर्दा अब राजाको सपोर्ट दिन्छन् रे भनेर यिनीहरू डराइसके।
राजाका पालामा खोलिएका विद्यालयहरू चलाउने, अहिले आफू एउटै नखोल्ने, हस्पिटलहरू एउटै नखोल्ने, राजाकै चलाउने, एउटा अन्तर्राष्ट्रिय विमानस्थल त्यही राजाकै, उद्योग धन्दाहरू त्यत्रा थिए एउटै छैन, सब बेचेर खाने।
नखोल्ने राजाकै पालामा खोलेका अनि राजाको अनि छैन। बरु राजाको पालामा त उद्योग धन्दा त थियो नि, अब अहिले कुन कहाँ छ? बाँसबारी छाला कारखाना हेर्नुहोस्, हुँदाहुँदै जग्गामा शुद्ध भ्रष्टाचार छ। अब ललिता निवासको प्लक्कै खाइसकेका छन्, अनि सूर्य टोबाको भने हामी त्यत्रो त्यहाँबाट आम्दानी हुन्थ्यो। यी सबैमा दलाल भ्रष्टाचार भइसकेका छन् भने अनि अब हामीले यिनीहरूलाई जुन बेला साथ दिन्छौँ त, त्यसैले गर्दा नेपाली जनता चेन्ज चाहे उ गर।
तर बाबुराम भट्टराई बोलिसके, यसरी बोल्न मिल्छ, जेल हाल्नुपर्छ, सरकारले उचित कदम चालोस् भनिसके त्यही।
जेल त कसले कसलाई हाल्छ त्यो त समयले बताउँछ, अब हेर्न बाँकी नै छ।
अब जनताले कारबाही पो गर्छन् राजालाई, जनता सहेर बसेका छन् भन्ने कुरा आयो,
जनताले चाह्यो भने एकदम नै गलत हो। जनताले चाह्यो भने के हुन्छ भनेदेखि जनता भने भगवान हुन्, कारवाही कसलाई गर्नुपर्छ भन्ने त यहाँ मूल्याङ्कन जनताले गरिरहेछन्।
कसलाई कारबाही गर्छन् जनताले?
कुन दिन जनताहरू विस्फोटन हुन्छ यहाँ चाहिँ म चाहिँ के भन्छु भने बङ्गलादेशको स्थिति नहोस्, मेरो चाहना यही छ। किनभने हाम्रो देश शान्ति क्षेत्र नेपाल भनेर हाम्रो वीरेन्द्र सरकारले त्याग लागेर गएको हाम्रो शान्ति क्षेत्र हो हाम्रो देश, यसमा अशान्त नफैलियोस्, मेरो आग्रह यही छ।
अब बालेन र राजा मिल्नु पर्यो होइन, त्यसो भए
राजा र बालेन मिल्ने हो भने त बालेनलाई प्रधानमन्त्री बनाइदिने हो भने त देशको उन्नति र प्रगति नि 5 वर्षमा काँचुली फेर्छ, हेरिदिनुहोस्।
सेरेमोनियल किङ राजा बस्ने, कार्यकारी प्रधानमन्त्री बालेन शाह बनाइदियो भने त कायापलट हुने भयो।
काय पलट हुने भयो। हामीले जनताले चाहेकै अहिले त्यही छ, किनभने देशको उन्नति र प्रगति चाहेको हो जनताले। हामीलाई उन्नति र प्रगति जसले दिन्छ हामी त्यसैलाई सपोर्ट गर्छौँ, हामी कसैको बहकाउमा बग्नेवाला छैनौँ। अब
तर राजाले त अपिल गरिसके, अब ठुलो शक्तिहरू यिनीहरूले बेरोजगारी बनाएर विदेश बेचिहाले, त्यही रेमिटेन्स ल्याएर भ्रष्टाचार गर्छन्।
हजुर।
यहाँ भएका व्यक्तिहरू जति 80% जति चाहिँ पार्टीको झोला बोकेर घुम्नेहरू मात्रै छन् भनिसकेपछि राजाको अपिललाई कसले समर्थन गर्ला, को आउला भन्ने कुरा पनि
हजुर, हामी झोला बोकेका छैनौँ नि, दुई चारजनाले झोला बोकेर झोले झाम्टे भए पनि मासु भात खाइदिन्छन्, तर साथ नि बालेनकै दिन्छन्। यो कुरा त प्रमाणित भइसकेको छ। त्यसैले नआत्तिनुहोस् तपाईँहरू। बालेनले एकचोटि मात्र आग्रह गर्यो भने बालेनको साथमा हरेक यी झोले झाम्टे भन्ने पनि पछि लाग्छन्,
राजाको अपिललाई साथ देलान् जनताहरूले।
अवश्य दिन्छन् जस्तो लाग्यो। किनभने जनताहरू अब त वाक्क विधि भएर बान्ता गर्ने बेला भइसक्यो, त्यसैले गर्दा साथ दिन्छन् होला जस्तो चाहिँ मैले चाहिँ एकदम नै विश्वास गरेको छु।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय होस्।